नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत अफेयरबाट अन्यहरूबाट समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। आजको श्रृङ्खलामा हामीले आयुर्वेद क्षेत्रको विधालाई उठाउने प्रयास गरेका छौँ। हुन त हामीले करिब करिब हप्ताको एक दिन चाहिँ आयुर्वेद क्षेत्रको कुराहरूलाई हामीले दुईवटा विषयमा चाहिँ दुईवटा एङ्गल वाइज विशेष गरी प्राविधिक कुराहरू र एउटा स्वास्थ्यसँग जोडिएको कुराहरू, विशेष गरी हामीले आयुर्वेदमा चाहिँ स्वास्थ्यको कुराहरू गर्दै गर्दा आयुर्वेदले रोगीलाई निरोगी र निरोगीलाई दिर्घजिवि बनाउँछ भन्ने कुरालाई सँगसँगै जोड्ने र यो खालको विषयलाई चाहिँ अवेरनेस गराउने काममा यसै क्षेत्रका विज्ञ व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। सँगसँगै हामीले जडीबुटी भन्ने बित्तिकै हाम्रो आयुर्वेदको क्षेत्र चाहिँ विशेष गरी यो उत्पादनतिर हामीले बढाउन सकियो भने चाहिँ यसबाट आउने समृद्धको कुरा पनि सँगसँगै चाहिँ एउटा आर्थिक समृद्ध, अर्को चाहिँ स्वास्थ्यको समृद्धलाई हामी सँगसँगै जोड्ने प्रयासमा हामी आयुर्वेदलाई जोड्ने प्रयास गरि नै रहेका हुन्छौँ र आजको श्रृङ्खलामा पनि आयुर्वेदको विषय परेको छ। आज हामीसँग यसकै जानकार व्यक्तित्व करिब 1.5 दशकदेखि चाहिँ आयुर्वेदको क्षेत्रमा लाग्दै पछिल्लो समयमा चाहिँ एउटा औषधालय जुन एउटा पालिका अन्तर्गतको छ, नेपाल सरकार अन्तर्गतको नै स्थानीय पालिका अन्तर्गतको दोलखामा रहेको लापिलाङ आयुर्वेद औषधालय दोलखाका समेत प्रमुख हुनुहुन्छ डाक्टर सुमन सत्याल। आज हामी उहाँसँग चाहिँ आयुर्वेदभित्र रहेको स्वास्थ्य र रोजगार दिन सक्ने अथवा चाहिँ आर्थिक समृद्ध पनि दिन सक्ने आयुर्वेदको क्षेत्र, जडीबुटीको क्षेत्रलाई चाहिँ नजिकबाट हेर्ने प्रयास गरेका छौँ। विशेष गरी आजको अवस्थालाई हेर्ने भने हाम्रा धेरै जडीबुटीहरू पहिचान नै भएका छैनन्, पहिचान भएका चिजहरू पनि सही सदुपयोग हुन नसकेको यथार्थ हामीसँगै छ। केही मात्रामा जडीबुटीहरू हामीले निर्यात गर्दै गर्दा पनि कौडीको मूल्यमा निर्यात गर्ने र हामीले त्यसका केही प्रशोधित रूप चाहिँ फेरि आयात गरेको, महँगो तिरेर आयात गरेको यथार्थ हामीसँगै रहँदै गर्दा चाहिँ यसलाई हामी समृद्धसँग कसरी जोड्न सकिन्छ लगायतका विषयमा हामी छलफल गर्ने प्रयास गरेका छौँ। हामीले अगाडि भनिसकेका छौँ, डाक्टर सुमन सत्यालसँग हामी कुराकानी गर्नुभन्दा अगाडि हामीले आयुर्वेदको समग्र अवस्था र आयुर्वेदको महत्त्व विशेषता सहितको एउटा विशेष रिपोर्ट पनि तयार पारेका छौँ। छोटोमा रिपोर्ट राख्छौँ। रिपोर्टभन्दा पछाडि हामीले छलफल गरेका विषय र हामीले उद्घोष गरेका अतिथिसँग विशेष संवादको साथमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
भौगोलिक र जलवायु विविधताले गर्दा नेपाल जैविक विविधताको धनी मानिन्छ। नेपालको हिमाली क्षेत्रका जडीबुटीहरूमा अन्य देशहरूको भन्दा विशेष औषधीय गुण रहेको विभिन्न अध्ययनहरूले समेत देखाइसकेका छन्। नेपालका पहाडी र हिमाली क्षेत्रमा पाइने जडीबुटी स्वच्छ माटो र हावामा हुर्केका हुनाले जैविक प्रकृतिका पनि हुन्छन्। जंगलभित्र पाइने जडीबुटी त त्यसै पनि अर्गानिक नै ठहरिने गरेका छन्। अहिले विश्व जैविक उत्पादनको उपयोगमा लालायित भएकाले धेरैको ध्यान यहाँका जडीबुटीतिर आकर्षित भएको पाइन्छ। जसरी नेपाली गाँजामा विदेशीले आँखा लगाएर बसेका छन्, इन्डोनेसियाले शीतलचिनीको बोक्रा, पात, फल, बिउ आदिबाट 2 दर्जन जति विभिन्न प्रकारका उत्पादन बनाएर ब्रान्डिङ गरेको पाइएको छ भने नेपालमा यस्तो बायो प्रोस्पेक्टिङको सम्भावना त छ नै। नेपालका जडीबुटीलाई हिमाली जडीबुटीको ब्रान्डले गर्दा तुलनात्मक रूपमा बढी लाभ पाउन सक्ने प्रचुर अवसर पनि बढी छ। नेपाली उत्पादनले विश्व बजारमा खरो रूपमा प्रतिस्पर्धामा उत्रन नसक्नुमा नेपालको तर्फबाट उत्पादित वस्तु तथा सामानहरूको गुणस्तरमा सुनिश्चितता कायम हुन नसक्नु पनि प्रमुख कारण हो। यसका लागि उत्पादित सामानहरू गुणस्तरीय प्रयोगशालाबाट परीक्षण गरिएको हुनुपर्छ। तसर्थ विदेशी निकासी प्रबन्धनका लागि सरकारी एवं गैर सरकारी प्रयोगशालाको क्षमता अभिवृद्धि गरी अन्तर्राष्ट्रिय गुणस्तर बमोजिम सेवा प्रवाह गर्न आवश्यक छ। जडीबुटीको गुणस्तर प्रमाणीकरण तथा विद्यमान कानुनी व्यवस्था बमोजिम वैज्ञानिक निकायको रूपमा अधिकार प्राप्त सरकारी निकायहरूले समेत प्रयोगशालाको सुदृढीकरणतर्फ यथेष्ट ध्यान दिएर हालको अवस्थालाई अझ गुणस्तरीय तथा विश्वसनीय बनाएर आफ्ना परीक्षण तथा सिफारिसका कार्यहरू अन्तर्राष्ट्रिय प्रावधान बमोजिम सम्पादन गरिएमा निर्यात कार्यमा सहजीकरण बन्न सक्छ। जडीबुटीको संरक्षण र दिगो उपयोगले वातावरणमा सन्तुलन कायम गरी आर्थिक समृद्धिको यात्रामा थप टेवा पुग्ने प्रचुर सम्भावना छ। जडीबुटी तथा सुगन्धित तेलहरूको उपयोग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बढ्दै गएको परिप्रेक्ष्यमा नेपालका जडीबुटीहरूको औषधीय गुणको अध्ययन अनुसन्धानमा व्यापकता दिई सोको उपयोगलाई अझ विस्तार गरी जनतामा प्रत्यक्ष लाभ पुग्ने गरी कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। नेपालको पश्चिमी क्षेत्र विशेष गरी कर्णाली भूभागमा भएका जडीबुटीको बजार सुनिश्चित गरी जनतालाई जडीबुटी खेतीमा आह्वान गरिएमा त्यस क्षेत्रको हालको गरिबी हटाउनमा उल्लेखनीय योगदान पुग्न सक्छ। जडीबुटीको संरक्षण, दिगो उपयोग तथा सो क्षेत्रमा गरिने लगानी तथा पूर्वाधारको विकासले नेपालको आय आर्जन वृद्धि भई देशको आर्थिक सामाजिक रूपान्तरण सहित समृद्धिको यात्रातर्फ अग्रसरका लागि मद्दत पुग्ने कुरामा दुई मत रहेन।
पछिल्लो समयमा नेपालका जडीबुटीहरूको सार तत्त्व तथा सुगन्धित तेल अमेरिका, युरोप, अस्ट्रेलिया र एसियाका विभिन्न मुलुकहरूमा निर्यातको बढ्दो क्रममा रहेको छ, जसले गर्दा वैदेशिक मुद्राको आर्जन हुने र व्यापार घाटा केही मात्रामा कम गर्न मद्दत पुगेको देखिन्छ। तथापि नेपालबाट जडीबुटीको कच्चा पदार्थ सस्तो मूल्यमा विदेश निर्यात हुने, तर नेपालले तिनै जडीबुटीका बनेका सामग्री पुनः महँगो मूल्यमा किन्ने अवस्था समेत विद्यमान रहेको छ। नेपालले नै जडीबुटी तथा सुगन्धित तेलको मिश्रणबाट बनाइएका सामग्रीहरूको उत्पादन गरी विश्व बजारमा पहुँच पुर्याउन सकेमा नेपालमा साना तथा मझौला किसिमका उद्योग कल कारखाना खुल्न गई रोजगारीको अवसर समेत वृद्धि हुने हुँदा गरिबी न्यूनीकरणमा टेवा पुग्ने देखिन्छ।
हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी रिपोर्टमा केही दर्शाउने प्रयास गरेका थियौँ र यही नै विषयमा हामी कार्यक्रम अवधिभर छलफल गर्दैछौँ। डाक्टर सुमन सत्याल हुनुहुन्छ हामीसँग, हामी उहाँलाई स्वागत गरिहाल्छौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, एकदमै।
आराम हुनुहुन्छ? अहिले यहाँ चाहिँ दोलखामा हुनुहुन्छ है?
हजुर, दोलखाको लापिलाङ आयुर्वेद औषधालयमा जुन कालिन्चोक गाउँपालिका अन्तर्गत छ त्यसमा छु।
मैले पटक पटक यो विषयलाई अलिकति उठाउँदै पनि गरेको छु। पछिल्लो समयमा आयुर्वेदप्रतिको आकर्षण हुन त हामी परापूर्वकालदेखि नै आयुर्वेदका विभिन्न चरणहरू पार गर्दै हामी प्रयोग पनि गरेका छौँ, भान्सामै पनि हामीले आयुर्वेदका विभिन्न रूपहरू प्रयोग गरिराखेका छौँ। यद्यपि हाम्रो उपचार अहिले बजारमा देखिने गरेर अथवा चाहिँ सरकारको मुख्य प्राथमिकतामा चाहिँ आयुर्वेद नपरेर अरू विकल्पहरू अथवा अरू पद्धति पर्दै गर्दा चाहिँ आयुर्वेदको चर्चा चाहिँ यो अवस्थामा हुने रहेछ कि निराश भएर नैराश्य भएर चाहिँ पछि फेरि आयुर्वेदले चाहिँ ठिक गर्छ है भनेर आकर्षण भएको अवस्था चाहिँ हामी देख्छौँ कि बजारमा चाहिँ समग्र आयुर्वेदको अवस्था र पछिल्लो समयमा अलि बढी नै आकर्षण भएको अवस्था अहिले चाहिँ हामीले हेर्दा
यो तुलनात्मक रूपमा अहिले बढ्न चाहिँ बढेको छ। तर मैले कहाँदेखि सुरु गर्न चाहन्छु भने आयुर्वेद भनेको चाहिँ जुन दिन मान्छेको उत्पत्ति र आयुर्वेदको उत्पत्ति उस्तै नै हो। कस्तो भन्नुहुन्छ भने आयुर्वेद भनेको चाहिँ एउटा जीवन पद्धति हो, यो चाहिँ उपचार पद्धति नभएर जस्तो हाम्रो औषधि जडीबुटीबाट कुनै औषधि बन्छ भने त्यही माटोमा फल्ने कुराहरूबाट हाम्रो जीवन बचेको हुन्छ होइन। जुन पञ्चमहाभूतबाट हाम्रो शरीर बनेको हुन्छ त्यही अनुसारको जडीबुटी जस्तै हामीले अन्य मसलाको रूपमा जडीबुटीकै रूपमा खाइरहेका हुन्छौँ। चामल, मकै, गहुँ जुन माटोमै फल्छ त्यही कुराहरू एउटा जडीबुटीको पाटो भयो। अर्को चाहिँ जीवन पद्धति जुन चाहिँ हाम्रो दिनचर्या एउटा नियम आयुर्वेदमा चाहिँ एउटा नियम छ होइन, जुन चाहिँ हाम्रो यो वैदिक कालमा एउटा वेदको आफ्नो नियम छ होइन, त्यस्तै आयुर्वेदको पनि आयुर्वेद भनेको एउटा नियम हो। तपाईँ कतिखेर पहिले उठ्ने, उठिसकेपछि बिहान उठिसकेपछि दाँत पहिले माझ्ने हो कि दिशा पहिले जाने हो त, यी दुईवटा कुरालाई पनि क्लियरली उसले चाहिँ ब्रह्म मुहूर्त उठ्ने, उठिसकेपछि त्यसपछि मुख धुएँ, के अरे दिशा पिसाब जाने, त्यसपछि आउने, दाँत माझ्ने, अनि एउटा सिस्टम वाइज 15-16वटा कुरा चाहिँ अष्टाङ्ग हृदयमा बताइएको छ। जुन चाहिँ बिहान उठेपछि दिशा पिसाब गर्ने, त्यसपछि मलत्याग गरिसकेपछि मुख धुने, दाँत माझ्ने, आँखामा गाजल लाउने, कानमा कर्णपूरण गर्ने, नाकमा नस्य गर्ने। किन यो गर्ने भन्नुहुन्छ भने यो चाहिँ बचाउनु पऱ्यो नि त। जस्तो हाम्रो शरीर बाँच्नलाई हामीले जसरी भात खाइन्छ त्यो खानाले हाम्रो सबै अङ्गहरूलाई पोषण गर्छ, तर कानलाई नाकलाई स्पेसली प्रोटेक्ट गर्नलाई चाहिँ यस्ता दिनचर्याका कुराहरू यो गरेको छ, एउटा कुरा यो। अर्को कुरा चाहिँ ऋतुचर्याहरूको कुरा छ, त्यो कुराहरू पनि एउटा संविधान जस्तो एउटा नियम जस्तो चाहिँ आयुर्वेदमा छ, एउटा कुरा यो। दोस्रो कुरा अहिलेको कन्टेस्टमा के छ भने मान्छेले आकर्षण बढ्नुको कारण के हो भन्नुहुन्छ भने नैराश्यता चाहिँ आयुर्वेदमा भन्दा मोडर्नमा छ के। मान्छे कुनै रोग भयो, एउटा सामान्य ग्यास्ट्राइटिसकै उदाहरण म दिन्छु, ग्यास्ट्राइटिस भएर डक्टरमा गयो भने उसले त औषधि लेख्नुभन्दा पहिले नै यति धेरै खर्च गराइदिन्छ होइन त। ब्लड टेस्टको कुरा छ होइन, अल्ट्रासाउन्डको, त्यो यद्यपि त्यो राम्रो कुरा हो, डायग्नोसिस हुनु राम्रो कुरा हो, तर मान्छेलाई चाहिँ त्यो बर्डन हुन्छ नि त। एउटा सामान्य मान्छे पेट पोलेर गयो भने होइन तपाईँलाई चाहिँ यो यो टेस्ट गर्नुपर्छ, त्यसपछि इन्डोस्कोपी गर्नुपर्छ, यो गर्नुपर्छ भन्दा एउटा त्यो खर्चिलो कुरा छ। अर्को कुरा चाहिँ जस्तो दबाई सुरु गरिसकेपछि जस्तो पेन्टोप्राजोल, रबिप्राजोल यिनीहरू जुन चलाउँछ त्यो चलाइसकेपछि उसले कति समयमा चाहिँ ठिक हुन्छ त, कति समयमा ठिक हुन्छ त? कुनै यस्तो ग्यास्ट्राइटिसको बिमारी होइन मैले चाहिँ 15 दिन खाएँ त्यसपछि कहिले पनि ग्यास्ट्राइटिस भएन भन्ने त सायदै भेटिन्छ। अनि एउटा कुरा त्यो छ, त्यही भएर नैराश्यता बढेको छ।
जस्तो यसकै प्रसङ्गमा थोरै छाड्छु मैले उदाहरण, जस्तो यो प्रयोग गर्नेहरू यतिसम्म गाह्रो हुँदो रहेछ कि 2 वर्ष 3 वर्ष प्रयोग गरिसके पछाडि एक दिन दुई दिन ग्यापिङ औषधि भयो भने पनि यति धेरै गाह्रो हुँदो रहेछ।
हो, त्यो चाहिँ के हो भन्नुहुन्छ भने किन त्यो भयो त भन्दा आयुर्वेदको दुईवटा पार्ट हो। एउटा औषधि जुन जडीबुटीको कुरा छ यो आयुर्वेदमा चाहिँ एकदमै मानौँ 20% मात्रै छ कि 80%मा चाहिँ 20% चाहिँ दबाई हो। तर के हो, जसरी एउटा पानीको मुहानबाट पाइप गइरहेछ भने पानीको मुहान फोहोर छ त्यहाँबाट फोहोर पानी आइरहेछ, लेदोवाला आइरहेछ भने हामीले टुटी फेरेर, पाइप फेरेर अथवा पानी एक दुईचोटि गाग्रीको पानी फालेर पनि हुँदैन। जहिलेसम्म मुहान शुद्धि हुँदैन, मुहान सफा हुँदैन, त्यहाँबाट राम्रो पानी नलमा आउँदैन, पाइपमा आउँदैन, तबसम्म हाम्रो शरीर शुद्धि हुँदैन। ग्यास्ट्राइटिसको दबाई खानु भनेको के हो भने त्यस्तै त्यो फोहोर पानी आइरहेछ, त्यसलाई चाहिँ फिल्टर लाएर सफा गरे जस्तो मात्रै हो। जहिलेसम्म उसले खाना गलत खाइरहेछ, हाम्रोमा चाहिँ प्रकृति अनुसार वात पित्त कफ तिनवटा प्रकृतिको मान्छे हुन्छ। त्यसमा चाहिँ वातज प्रकृतिलाई चाहिँ अलिक चिल्लो कुराहरू, चिल्लो भएको खानेकुरा दिने भन्ने छ। पित्तज प्रकृति गर्मी प्रकृतिको हुन्छ, उसलाई चाहिँ केही शीतल पदार्थको जस्तो चन्दनको टिकै मात्र किन नहोस्, त्यसले पनि हाम्रो पुरै शरीरलाई प्रभाव पार्छ। त्यो चन्दनको टिका कुनै धार्मिक रूपले होइन, चन्दन भनेको शीतल कुरा हो, अगरु भने गर्मी कुरा हो। अगरबत्ती जुन बनाउँछन्, अब त अहिले त नक्कली बन्छ, तर अगरु जुन गर्मी गराउँछ। अब वातज प्रकृति छ भने अगरु लगायतका लेपहरू लाउनु पर्यो होइन। एउटा सामान्य मैले उदाहरण भने अरू त खानेकुराहरू चिल्लो छ, तातो कुरा, यिनीहरू वातलाई घटाउँछ। त्यसै गरी पित्तलाई चाहिँ चिसो कुराहरू भएको, शीतल कुराहरू भएको, उसलाई चाहिँ कम स्ट्रेस हुने खालको कामहरू गरेर पित्तज प्रकृतिलाई ब्यालेन्स गर्नु पर्यो। अर्को कुरा कफज प्रकृति चाहिँ अलिकति उसलाई चाहिँ रुक्षता नमोटाउने खालका कुराहरू, किनकि कफज आफै पनि मोटो हुन्छ। हजुरको र मेरो शरीर किन फरक छ त? खानपिन एउटै भए पनि एउटा परिवारमा दुईजनाको शरीर फरक हुन्छ नि त। किनकि उसले चाहिँ पञ्चमहाभूतबाट त्यही अनुसारको उसले चाहिँ ग्रहण गरिरहेको हुन्छ। म दुब्लो पातलो छु भनेपछि म वातज प्रकृति भयो, आकाश महाभूत वायु महाभूत चाहिँ प्रभाव बढी ममा छ। त्यस्तै अर्को कुनै मान्छे मोटो छ भने उसलाई पृथ्वी र जल महाभूतले बढी आकर्षण गर्छ, त्यही अनुसारको उसको शरीर डेभलप भएको छ, बिल्डिङ भएको छ। अनि त्यो हिसाबले एउटा त प्रकृतिको कुरा अत्यन्तै जरुरी हो। यो चाहिँ सामान्य बच्चालाई पनि थाहा हुनुपर्ने कुरा हो कि यो कुनै मैले डक्टरको रूपमा प्रिस्क्राइब गर्ने भन्दा पनि सामान्य चेतना सबै मान्छेलाई हुनुपर्ने कुरा हो। दोस्रो कुरा चाहिँ उसले खानपिन चाहिँ त्यही अनुसारको गरेछ भने, उसलाई ग्यास्ट्राइटिस भइरहेछ भने, उसको अम्ल विदग्ध भइरहेछ, पाचन राम्रो भइरहेछ छैन भने कि त उसलाई कम खुवाएर पाचन गराउनु पर्यो, अथवा उसले कम खाइरहेछ भने अलिक बढी बढाउनु पर्यो, चिल्लो कुरा कम भइरहेछ भने चिल्लो कुरा गराउनु पर्यो, चिल्लो बढी खाएर भइरहेछ भने सुक्खा गराउनु पर्यो। त्यो चाहिँ मान्छेले कस्तो खाना खाइरहेछ र उसको प्रकृति टेन्टेटिभली ठ्याक्कै यही हो प्रकृति भनेर छुट्याउने भन्दा पनि केही लक्षणको आधारमा मोटामोटी रूपमा चाहिँ बुझिन्छ यो मान्छेको प्रकृति यो हो, यसलाई यस्तो खानेकुरा दियो भने थाहा हुन्छ भनेपछि उसले 2 दिन 3 दिन खाना थालेपछि उसलाई जुन राम्रो हुन लाग्छ, उसले आफै बुझ्छ कि म यो प्रकृति हो भन्ने। यो कुरामा जहिलेसम्म हामीले ध्यान दिँदैन, मोडर्न साइन्स चाहिँ कमजोर त्यहीँनिर देखिन्छ, उसले चाहिँ औषधि दिन्छ र खानपिन लगायतका कुराहरूमा चाहिँ आयुर्वेद स्ट्रङ छ। त्यही भएर यो कुरा चाहिँ आयुर्वेदमा चाहिँ राम्रो छ।
डाक्टर साहबले भनिराख्नु भएको छ, मैले सुनिराखेको छु, हाम्रा श्रोता दर्शकले पनि सुनिराख्नु भएको छ। यो भन्दै गर्दा सरकारी निकायबाट हुन त प्रायोरिटीमा नपरेको यथार्थ हो, यद्यपि संरचनाको हिसाबले देशका करिब करिब सबै जिल्लामा चाहिँ एउटा आयुर्वेद केन्द्रको रूपमा जिल्ला आयुर्वेद केन्द्रहरू स्थापना हुँदै गर्दा पनि त्यहाँ पनि भने जस्तो सङ्ख्याहरू चाहिँ अझ देखिया छैन कि। हुन त थाहा हुनेले चाहिँ अब आयुर्वेद नै प्रयोग गर्नुभएको छ, पछिल्लो समयमा प्राइभेट क्लिनिकहरूमा पनि सङ्ख्या बढ्दो छ, चाप नै छ। यद्यपि त्यो सरकारबाट दिएका ठाउँहरूमा पनि पर्याप्त बिरामीहरू पुग्नु भएको छैन अथवा चाहिँ त्यहाँको सुविधा लिनु भएको छैन कि, त्यो चाहिँ मैले पनि देखिराखेको छु कि।
हो, त्यसमा चाहिँ केही कमजोरी हाम्रो पनि होला होइन। जुन चिकित्सकहरू पहिले त चिकित्सकहरू नै कमै हुनुहुन्थ्यो होइन, वैद्य कविराजहरूले जिल्ला नै चलाउने लगायतका कुराहरू थियो।
सूचना भएन कि, अवेरनेस भएन कि, विश्वास भएन कि।
अहिले तुलनात्मक रूपमा आकर्षण बढेको छ। हजुरले ठाउँ ठाउँमा हेर्न जानुभयो भने अहिले मिनिमम पनि
तर अझै भने जस्तो चाप पाइँदैन कि अझै त्यहाँ पनि
कम बिमारी भएको ठाउँमा पनि 30 जना 40 जना अहिले लगभग लगभग हुन लागेका छन् जिल्लामा दैनिक, कुनै कुनैमा त 100 प्लसै भएका होइन।
दैनिक नै, जस्तो यहीँकै पालिकामा जे होस् राम्रै छ त्यहाँ।
जिल्लामा चाहिँ मेरो औषधालयमा चाहिँ म भर्खरै गएको हुँ, त्यसलाई बिस्तारै सुधार हुँदैछ।
यो पनि स्थानीय पालिका अन्तर्गतकै औषधालय छ है।
हो, यो चाहिँ पालिका अन्तर्गत हो, जिल्ला चाहिँ प्रदेश अन्तर्गत हो। प्रदेशमा अहिले तुलनात्मक रूपमा बढिया छ। र अर्को कुरा पनि अहिले अलिकति कस्तो भयो भने बिचको समयमा चाहिँ जहिले पनि यो एउटा आयुर्वेदमा श्लोक छ, मलाई ठ्याक्कै याद चाहिँ भएन, तर चारवटा हातखुट्टा हुनेलाई दुइटालाई खान्छ, दुइटा हुनेले एउटालाई खान्छ भने जस्तो ठुलोले जहिले पनि सानोलाई दबाउँछ। त्यही भएर हाम्रो स्वास्थ्य क्षेत्र चाहिँ मुख्य मोडर्न साइन्स छ। त मोडर्न साइन्स गाइडेड कहाँबाट छ? WHO लगायतका विश्वस्तरीय संस्थाहरूबाट छन् र जहिले पनि चेपुवामा परेर आयुर्वेद कमजोर भयो, नत्र आयुर्वेद चाहिँ तपाईँको उपचार मात्र होइन कि अर्थतन्त्रसँग पनि जोडिया कुरा हो नि त।
चेपुवामै पर्यो।
जस्तो तपाईँलाई मैले सामान्य खानपिन सुधार गरेर तपाईँको रोग कन्ट्रोल गरेँ अथवा घरमा भएको अदुवा बेसारबाट उपचार गरिदिएँ भने त सरकारको केही आर्थिक रूपमा पनि त सरकारलाई फाइदा भयो होला नि त। त्यो कुराहरू छन्। यी बेसिक कुरामा चाहिँ सरकारले अब ध्यानै दिएको छैन भन्न त मिल्दैन, तर एकदमै कम ध्यान पुगेको छ। त्यसमा हाम्रो पनि अब हाम्रो जाने संस्थाहरू, हाम्रो जुन जसले लानुपर्ने हो कुरा, त्यो लाने संस्थाहरूको पनि केही कमजोरी छ कि त्यसमा अब मैले धेरै रोल मैले बुझ्दिनँ, तर हाम्रो काहीँ न काहीँ कमजोरी भएको छ, त्यसमा हामी पनि केही न केही चुकेका होलाौँ।
यो अवेरनेसको पनि खाँचो चाहिँ देखिएको छ है।
एकदमै अवेरनेस। अनि अर्को एउटा अहिलेको एकदमै मुख्य समस्या, म डक्टर भएर मैले फिल गर्ने कुरा के हो भने, मैले कोही बिमारीलाई दबाई दिन्छु, त्यो बिमारीले पछि गएर काहीँ मोडर्न हस्पिटलमा जान्छ अथवा कुनै इन्टरभ्यूहरूमा लेखहरूमा चाहिँ मोडर्न डक्टरहरूले चाहिँ प्रष्ट रूपमा के भन्नुहुन्छ भने आयुर्वेद दबाईमा स्टेरोइड पाइन्छ, आयुर्वेद दबाईले गर्दा किडनी फेल हुन्छ, यो भनेर विभिन्न डक्टरहरूलाई, मैले कुनै एउटालाई दोष दिएको होइन, मैले धेरैवटा त्यो उहरूमा चाहिँ सुन्दाखेरि एकदमै दुःखद रूपमा उहाँहरूले भनिदिनुहुन्छ।
त्यो चाहिँ स्वतः भ्रम नै हो, भ्रम हो।
एकदमै प्रष्ट भ्रम। किन भन्नुहुन्छ भने आयुर्वेद दबाई यस्तो हो जुन चाहिँ पुरै क्लासिकल रूपमा बनेको हुन्छ। जस्तो अब कुनै कम्पनीले कोटेड गरेर प्लास्टिकमा हालो केमा हालो, त्यो ठ्याक्कै आयुर्वेद होइन। तर आयुर्वेदको मूल सिद्धान्तमा हाम्रो संहिताहरूमा हाम्रो ग्रन्थहरूमा जहाँ लेखेको छ त्यो कुरा, जस्तो तपाईँको पेट दुखेको कुरामा यो दबाई खानु, टाउको दुखेकोमा यो खानु भनेर जुन किताबमा लेखिएको छ त्यो कुरा मैले प्रिस्क्राइब गर्दा चाहिँ त्यसमा बिल्कुलै साइड इफेक्ट हुँदैन, बिल्कुलै। यदि भातमा तरकारीमा दालमा उसमा साइड इफेक्ट हुन्छ भने त्यसमा पनि हुन्छ, हुँदैन भने हुँदैन। कि बिल्कुलै किन हुँदैन भन्नुहुन्छ भने आयुर्वेदमा चाहिँ कस्तो लेखा छ भने एउटा रोगको उपचार गर्न जाँदाखेरि मैले ठ्याक्कै श्लोक अहिले अब अलिक पढेको अलि अगाडि भयो, श्लोकै चाहिँ ठ्याक्कै भन्न सक्दिनँ, तर एउटा रोग लागेर त्यो मान्छे चाहिँ दबाई दिन आछ र त्यो दबाई दिएपछि उसलाई नयाँ रोग कुनै लाग्छ भने चाहिँ त्यो चिकित्सक राम्रो होइन, त्यो औषधि राम्रो होइन भनेर प्रष्ट चरक संहिताको सूत्र स्थानको 9 अध्यायमा सायद 9-10 मा लेखिएको छ।
तर त्यसले दिने सन्देश चाहिँ यहाँले भन्नुहुन्छ।
त्यसरी किन लेखिएको छ भने डक्टरले पनि हामीलाई चाहिँ प्रत्येक च्याप्टरको लास्टमा चाहिँ एक दुईवटा चाहिँ कोटेसन कस्तो हुन्छ भने डक्टर भइसकेपछि चाहिँ एकदमै प्रष्ट रूपमा रोग चिनेर मात्र दबाई दिनु भनेर काहीँ काहीँ चाहिँ यदि त्यो चिकित्सक हुन सक्दैन त्यस्तो चिकित्सकसँग उपचारै नगर्नु भन्ने खालका पनि सन्देशहरू छन्। त्यो भन्न खोजेको के हो भने रोग लागेपछि त्यो दबाई दिएपछि त्यो रोग ठिक गरोस् र नयाँ रोगहरू चाहिँ नलागोस् भनेर आयुर्वेद एकदमै सतर्क छ त्यो कुरा। शास्त्र आफै एकदम प्रमाणसहित त्यसको भेटिन्छ र हाम्रोमा साइड इफेक्ट भनेको त्यो चाहिँ फिजाइयो।
तर बजारमा चाहिँ त्यस्ता खालको भ्रम चाहिँ फिजाइयो।
अब उहाँहरूले अब कस्तो हुन्छ भने कुनै कुनै कम्पनीको अथवा कुनै रोडमा बेच्नेको होइन, अब आफ्नै मन लागि अब मैले नै जस्तो त्रिफला भनेर हर्रो बर्रो अमला तिनवटा मिलेर बनाएको हुन्छ, मैले आफ्नै दिमाग लगाएर त्यसमा चाहिँ अर्को अमला नहालिकन अर्को अदुवा हालिदिएँ भने त्यो त्रिफला त भएन नि त। उसले त्रिफलाको रूपमा बेच्यो बेचेन त्यो अब हेर्ने निकाय छुट्टै हो, तर त्रिफला भनेर मैले दबाई दिइसकेपछि त्यसमा हर्रो बर्रो र अमला समान मात्रामा हुनु पर्यो र त्यो दबाई उसले खाएको हुनु पर्यो र समयमा खाएको हुनु पर्यो, चाहिने रोगमा मैले भनेको रोगमा खाएको हुनु पर्यो भने त्यसमा साइड इफेक्ट हुँदैन। तर कसैले त्रिफला भनेर अरू अदुवा हालेर पिप्ला हालेर हर्रो नै नहालिकन बर्रो र अमला मात्रै त्यसरी त्यो विकृत रूपमा बनाएको छ भने साइड इफेक्ट हुनसक्छ। अनि अर्को कुरा के हो भने यो ट्याब्लेट कोटिङ गर्दा, प्याकेजिङ गर्दा, क्याप्सुल गर्दा अब त्योबाट पनि केही न केही प्लास्टिकमा हाल्दा लगायतका कुराहरूमा केही न केही साइड इफेक्ट होला नि, त्यसको अब मलाई ठ्याक्कै रिसर्च त्यसको के भइरहेछ। अनि कुनै कुनै रिसर्च पेपरहरूमा चाहिँ मोडर्न डक्टरहरूले त्यसको आधारमा चाहिँ यो दबाईमा भेटियो त्यो भएर चाहिँ तपाईँहरूको छ भन्ने खालको उहाँहरूले देख्नुहुन्छ। त्यो एकदमै त्यो चाहिँ आयुर्वेद होइन, मैले त्यसलाई आयुर्वेद होइन नै भन्छु। किन भन्नुहुन्छ भने आयुर्वेद हुनको लागि आयुर्वेदमा बुकमा लेखिएको कुरा हुनु पर्यो र त्यही अनुसारको बनाउने तरिका बताइएको छ, त्यही अनुसारको बनाएको दबाई हो भने साइड इफेक्ट हुँदैन। म यो प्रष्ट बनाउन चाहन्छु हाम्रो जनताहरू सबैलाई। यो कुरा चाहिँ उहाँहरूले भ्रमबाट कस्तो छ भने मान्छेलाई चाहिँ आयुर्वेद राम्रो हुन्छ भनेर त सबैले भन्नुहुन्छ, तर खाने बेलामा चाहिँ होइन आयुर्वेदले त किडनी फेल भइरहेको, जुन मिडल क्लास हुनुहुन्छ उहाँहरूले त अब कसको सुन्ने त, मोडर्नको सुन्ने कि आयुर्वेदको? अब मोडर्नकै पुरै आलिमुहाली छ, त्यो भएपछि होइन आयुर्वेद दबाई अब खाएर रिस्क हुन्छ नखाऊ भन्ने खालको हिसाबले पनि खानु न कि भन्ने लाग्छ। र त्यो शङ्का चाहिँ मोडर्न डक्टरहरूले चाहिँ उत्पत्ति गरिदिनु भएको छ, त्यहाँ म एकदम दुःख मान्छु त्यसको लागि।
यहाँले भन्दै गर्दा अब आयुर्वेदमा पनि विशेषज्ञता हासिल गरेका विज्ञसँग चाहिँ कन्सल्ट गरेर मात्रै आयुर्वेद औषधि खानको लागि आग्रह गर्नुहुन्छ सबैलाई,
एकदमै आयुर्वेदमा नेपालमा तपाईँको सरकारले अहिले तत्काल
किनकि यो औषधिको नाम अथवा चाहिँ कसैले भनेको आधारमा पनि प्रयोग हुँदा चाहिँ त्यसले पार्न सक्ने नेगेटिभ असरले पनि त्यसले पनि एकजनालाई नेगेटिभ बनाउँछ, त्यसले चाहिँ फैलाउँदा फैलाउँदा यसले गरेको असर भन्दा भन्दै नेगेटिभ सन्देश जान सक्छ नि त बजारमा।
एकदमै गलत हजुर हो, त्यो कसैले यो दबाई खा जस्तो कसैले कोरोना चाहिँ मैले यो झारले ठिक गरेँ भनेर उसले त्यो झार चाहिँ अर्कोले मारै खाइदिन्छ तपाईँको, त्यसको चाहिँ डोज कति हो त?
त्यो गइ पनि राखे होला केही मात्रामा, अर्कोलाई नहुन पनि सक्छ त्यसले।
जस्तो गुर्जोकै कुरा आयो कोरोनाको टाइममा, हामीले फेरि पटक पटक आयुर्वेद राम्रो हो भनेर कोरोनाको टाइममा पटक पटक हामीले पुष्टि गरिसकेका छौँ। किनकि हाम्रो नरदेवीले पनि हजारौँ बिमारीलाई दबाई दिएर हजारौँ बिमारीलाई राम्रो भयो। टिबीहरूमा थुप्रै टिबीहरूमा आएको थियो। किर्तिपुर क्याम्पसहरूले पनि, रिसर्च सेन्टरले पनि बिमारीलाई एकजनै बिमारी पनि नमारिकन, त्यो हाम्रो भगवान्को कृपा पनि हो, सफल भएर एकदमै चाँडो एक हप्तामै 10 दिनमै निक्लेर बिमारीहरू जानुभयो।
सफल भएको थियो।
त्यो हामीले प्रमाणित गरे हो नि त। मोडर्न साइन्सको कुन हालत भइसकेको थियो त्यो बेलामा, डब्लुएचओले कतिचोटि आफ्नो गाइडलाइन चेन्ज गर्यो होइन। त्यो बेलामा आयुर्वेद एउटै कन्सट्यान्ट एउटै कुरामा रहेर आयुर्वेदले त्यही अनुसारको सिम्टोमेटिक ट्रिटमेन्ट अथवा वातपित्त कफकै आधारमा रहेर उपचार गरेर हामीले आफूलाई प्रमाणित गरेर देखाएको हो त्यो बेलामा। त्यही भएर आयुर्वेदमा चाहिँ आयुर्वेद डक्टर कहाँ, अनि अर्को कुरा हजुरले भन्नुभयो जस्तो हाम्रो केन्द्रीय अस्पताल छ नरदेवी, टिचिङ कलेज छ होइन, पतञ्जलि मेडिकल कलेज धुलीखेल छ, किर्तिपुरमा छ, दाङमा छ, यस्ता ठुला हस्पिटलहरू पनि छन्, साना जिल्ला स्वास्थ्य केन्द्रहरू छन्, त्योभन्दा तल औषधालयहरू छन्। र मान्छेले इच्छा शक्ति राखेर काहीँ न काहीँ सरकारी ठाउँमा जाउँ भन्नुभयो भने त्यहाँ पनि सुविधा पाउनुहुन्छ, होइन भने क्लिनिकहरू प्रशस्त छन् र आयुर्वेद डक्टर लेखिएको आयुर्वेद डक्टर एनएमसी नम्बर भएका डक्टरहरूसँग गएर उपचार गर्दा र उहाँहरूले बताएअनुसार खाँदा चाहिँ साइड इफेक्ट अथवा त्यसले असर गर्ने भन्ने चाहिँ हुँदैन।
निकै महत्त्वपूर्ण विषय। जस्तो अब यहाँले भन्नुभएको छ आयुर्वेदमा चाहिँ अगाडि पनि भन्नुभएको थियो यो खानपान रहनसहन लगायतका यो चिजले चाहिँ असर पार्ने र प्रत्यक्ष रूपमा स्वास्थ्य बनाउने कुरामा चाहिँ रोल खेल्ने नै कुरा भए। अब भान्सा सुधार्ने कुरामा पनि अलिकति कुराकानी गरौँ न। अहिले हामीले भान्सामा प्रयोग गरेका चिजहरू पनि कतिपय अवस्थामा आयुर्वेदकै चिजहरू प्रयोग भइराखेका छन् कि हामीलाई कतिपय अवस्थामा थाहा नहुनु पनि सक्छ, तर प्रयोग भइराखेका छन् कि?
हाम्रो भान्सामा चाहिँ यो मैले एउटा फ्लेक्स पनि पहिले प्रेजेन्टेसन गरेको थिएँ, मसलाको उपयोग सयौँ रोग मसलाको उपयोग भन्ने खालको स्लोगन जस्तो राखेर। त्यो भन्न खोजेको के हो भने एउटा त हाम्रो जुन प्राचीनतम दाल भात तरकारी अचार त्यो एकदमै आयुर्वेदको हिसाबले साइन्टिफिक हो। म यसलाई थोरै बताउन चाहन्छु। कस्तो हो भने हाम्रो खानामा चाहिँ जहिले पनि 6वटा स्वाद हुनुपर्छ, गुलियो, अमिलो, नुनिलो, तितो, टर्रो, पिरो, 6वटा कुरा हुनुपर्छ। 6वटा कुराको ब्यालेन्स हुनुपर्छ। दाल भात तरकारी यहाँ कसरी ब्यालेन्स छ भन्नुहुन्छ भने गुलियो कुरा सबैभन्दा बढी मात्रा चाहिन्छ हामीलाई, कार्बोहाइड्रेट लगायतका कुराहरू त्यो भातबाट आउँछ होइन, नुनिलो तरकारीहरूबाट आउने भयो, अचारबाट अमिलो आउने भयो, पिरो अचारबाट आउने भयो, तितो चाहिँ तरकारीहरूबाट आउने भयो होइन, करेला लगायतका केही न केही रस चाहिँ त्यसमा तितो हुन्छ तरकारीहरूमा। अनि यसरी ब्यालेन्समा टर्रो कुराहरू दालबाट केही मात्रामा आउँछ, केही मात्रा तरकारीबाट आउँछ र त्यो चाहिँ क्रमसँग थोरै थोरै चाहिँदै जान्छ। जस्तो टर्रो धेरै चाहिन्छ भन्ने होइन, पिरो धेरै चाहिन्छ भन्ने होइन। त्यही भएर यसरी क्रमबद्ध रूपमा गुलियो अमिलो लगायतका 6वटा रस भएको खाना खानुपर्छ। त्यो भएर दाल भात तरकारी हाम्रो साइन्टिफिक छ। दाल भातको ठाउँमा रोटी राख्नु, मकै राख्नु त्यो अलग कुरा हो, तर जुन हाम्रो चाडा सिस्टमले यसरी खाइएको थियो त्यो साइन्टिफिक छ। त्यसलाई मान्छेले बिस्तारै कम गरेका छन्। कसरी भन्नुहुन्छ भने अहिले चाहिँ एक रसाभाषी भन्छ कि एउटा स्वाद मात्र भएको खानेकुरा खाने। जस्तो पाउरोटी खाइरहेको छ भने त्यसमा त अरू स्वाद त हुँदैन होइन। एउटा स्वाद भएको खानेकुरा चाहिँ नखानु, अथवा त्यस्तो खाइरहेछ भने त्यसलाई हटाएर फेरि 6वटा स्वाद भएको खानेकुरातिर उसलाई रोगीलाई लानु भन्ने आयुर्वेदमा त्यसरी हामीलाई निर्देशन गरिएको छ। त्यही भएर मान्छेले चाहिँ अहिले बजारमा पिज्जा खाने, ऊ खाने लगायतका कुराहरू एउटा यो एक स्वाद भएको खानेकुरा खाने एउटा चलन बढेको छ। दोस्रो कुरा आयुर्वेदमा एउटा विरुद्ध आहार भनेर एउटा राम्रो च्याप्टरै हाम्रो पढाइ हुन्छ। त्यो भनेको के हो भने दुईवटा कुरा मिसाउनु नहुने कुराहरू, दुध र नुन, दुध र फलफुल, दुध र केरा, दुध र कटहर लगायतका कुराहरू यसरी, अनि केही माछाहरूको कुराहरू छन्। त्यसरी विरुद्ध आहार जुन चाहिँ मिसाएर खानु हुँदैन त्यो कुराहरू पनि खाइरहेको छ। अब कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा सामान्य पिज्जा बनाए ठाउँमा कति कुरा त्यसमा हालिएको हुन्छ होइन, त्यो सबैको एकअर्कामा के प्रभाव पार्छ भने त्यो ठ्याक्कै रिसर्च त कसैले त्यो अहिले पनि छैन, तर त्यो दसौँ वर्षपछि पनि ठ्याक्कै सबैले सबैलाई यो गर्छ र यसले राम्रो गर्छ भन्ने चाहिँ छैन होइन। जङ्क फुडहरू छन्, चाउचाउहरूका कुराहरू छन्, यो खानेकुराहरू पनि एकदमै प्रशस्त बढेको छ। यसले पनि हाम्रो स्वास्थ्यमा प्रभाव पार्छ र यसले तत्कालीन प्रभाव एउटा पार्छ, दीर्घकालीन प्रभाव अर्को पार्छ। अब कोल्ड ड्रिङ्क ल 50औँ वर्षदेखि मान्छेले खाइरहेछन् कोल्ड ड्रिङ्क, अस्ति भर्खरै यसले नै क्यान्सर हुनसक्छ भन्ने खालको त्यस्तो रिसर्च निक्लिएको थियो होइन त। अनि त्यस्तै अरू अब यो कोल्ड ड्रिङ्क त मान्छेले कयौँ वर्ष खायो नि त, कतिलाई भयो होला होइन, त्यसले असर गर्ने त गर्न लाग्यो नि त।
50 वर्ष खाने कोल्ड ड्रिङ्क खाएको मान्छेले अब 2 वर्ष खाइरहेको छ भने उसलाई अहिले आएर क्यान्सर हुनसक्छ। उसलाई थाहा पनि हुँदैन मैले त्यो बेलामा कोल्ड ड्रिङ्क खाएको थिएँ अथवा त्यो बेलामा यो खाएको थिएँ त्यसले गर्दा भयो भने। त्यही भएर यो एकदम आर्टिफिसियल कुराहरू, नयाँ अहिले आएका खानेकुराहरू पनि खान त्यति त्यो ठ्याक्कै कस्तो भन्छ भने जुन कुरा चाहिँ जमिनबाट उम्रिन्छ अथवा जुन कुरा भर्खरै बन्यो त्यो कुरा खानुपर्छ। अनि अहिले विषादीको कुरा प्रशस्त छ, बिउमा विषादी, खेतमा विषादी, सङ्कलन गर्दा विषादी होइन, त्यसलाई फर्म गर्दा आँटाहरू बनाउँदाखेरि हाम्रो घरमा आँटा 15 दिनमा चिलिसा लाग्छ, बजारको आँटा 6 महिना केही हुँदैन भने केही न केही त हालेर बनायो होला त्यो होइन। ती कुराहरू जुन यो अखाद्य कुराहरू छ त्यसले त असर गर्छ नै, त्यही भएर त्यसलाई जति सक्दो कम गर्नु र तरकारी लगायतका कुराहरू चाहिँ सकेसम्म उत्पादित भएको कन्फर्म भएको कुरा खाँदा चाहिँ एउटा रोग लाग्दैन। एउटा कुरा सामान्य दाल भात तरकारी खायो भने बढीमा रोग लाग्ने भने ग्यास्ट्राइटिस हुन सक्ला, सामान्य झाडा हुन सक्ला, कहिलेकाहीँ बान्ता हुन सक्ला, होइन भने त्यस्तो जटिल खालको रोग चाहिँ लाग्छ जस्तो मलाई लाग्दैन होइन। त्यसमा चाहिँ आयुर्वेदले चाहिँ फेरि दुइटै कुरा मान्छ। एउटा कुरा तपाईँले अहिले गरेको अहिले खाएको खानेकुरा र अहिले बाँचेको जीवनबाट एउटा रोग हुनसक्छ, अर्को चाहिँ पूर्वजन्मबाट तपाईँको अघिल्लो जुनीबाट जे लिएर आउनु भएको छ त्योबाट चाहिँ अहिले जिन भन्छ हाम्रो पूर्वजन्म भनेर त्यसरी व्याख्या गरेको छ।
जिनबाट ट्रान्सफर हुने कुरा।
मैले पूर्वजन्म नै भन्ने शब्द युज गरेँ किनकि आयुर्वेदले चाहिँ केही अध्यात्म पनि मान्ने भए हुनाले चाहिँ पूर्वजन्म हुन्छ भनेर केही पुष्टिहरू पनि गरेका छन् आयुर्वेदमा। त्यही भएर केही अघिल्लो जन्मबाट आएका जिनबाट ट्रान्सफर भएका कुराहरूले गर्दा रोग लाग्ने एउटा छ होइन। अर्को चाहिँ यही जुनीमा तपाईँले खाएका खानेकुराहरू अथवा तपाईँले गरेका बिहेभियरहरू, जस्तो व्यायामै गर्दैन मान्छे होइन, व्यायाम नगरेपछि उसलाई व्यायाम नगरेको असर त लाग्छ नि त, किनकि दिनचर्यामा त आयुर्वेदले प्रष्ट व्यायाम भनेको छ। एउटा कुरा ठ्याक्क अर्ध हाम्रो शरीरको आधा शक्ति बराबरको व्यायाम गर्नु भनेर भन्छ। अब केही अहिले जिमहरू लगायतका कुराहरू एक्स्ट्रा त्यो मसल ग्रोथ गर्ने भनेर त्यो केही व्यायामको नियममा मिल्दैन होइन, त्यो अति व्यायामभित्र पर्न सक्छ, त्यो एउटा कुराहरू छ होइन। भने जुन आयुर्वेदमा बताइएको नियम हो त्यो चाहिँ एक कक्षाको बच्चादेखि नै, जस्तो राति दही खानु हुँदैन भनेर एक कक्षाको बच्चालाई पनि थाहा हुँदा केही असर गर्दैन क्या त्यसले होइन। राति दही खानु हुँदैन, गर्मी मौसममा दही खानु हुँदैन होइन। यसरी एक कक्षादेखि जुन लेभल हो त्यही अनुसारको पढाउने हो भने आयुर्वेदको सामान्य सिद्धान्त जस्तो उपचार डक्टरले गर्छ भने दिनचर्या, ऋतुचर्या, सात्म्यका कुराहरू के के खाँदा राम्रो हुन्छ, प्रकृति भने के हो होइन, अनि केही नियमहरू छन् कसरी जीवनलाई राम्रो बनाउन सकिन्छ भन्ने एउटा लाइफ स्टाइल नै हो नि त आयुर्वेद भने त पुरै जीवन पद्धति हो। त्यही भएर उसले कसरी बाँच्ने भन्ने एउटा सठिक कुरा चाहिँ आयुर्वेदमा छन्। त्यो कुरा चाहिँ हाम्रो प्रत्येक मान्छेलाई बताउनु जरुरी छ
भनेपछि बच्चादेखि नै र पाठ्यक्रमहरूमा पनि यस्ता कुराहरू समावेश गरेर अगाडि बढाउनुपर्छ।
एकदमै।
निष्कर्ष करिब करिब यही नै भन्नुभएको छ। हामी अन्तिम खण्डमा छौँ, समय सकिसकेको छ। हामी अलिकति कता कता गइयो तर विषयगत चाहिँ सबै काम लाग्ने विषय छन् भन्ने नै लाग्छ। अन्तिम खण्डमा के भन्न चाहनुहुन्छ सन्देशको रूपमा?
होइन, मैले अगाडि पनि भने, मैले हाम्रो श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने आयुर्वेद चिकित्सकसँग गएर प्रष्टसँग कुनै पनि रोगमा चाहिँ सल्लाह लिनुभयो, त्यसको आयुर्वेदको उपचार गर्नुभयो भने चाहिँ पक्कै लाभ हुन्छ। त्यो चाहे सामान्य ग्यास्ट्राइटिसको रोग किन नहोस्, क्यान्सर होइन, अरू एचआइभी हेपाटाइटिसका रोगहरू किन नहोस्, पुरै कम्प्लिटली ठिक हुने नहुने रोग पनि आयुर्वेदमा ठिक हुने नहुने भनेर तुलना गरेर त्यसका फरक छुट्याइएको छ। यद्यपि कुनै पनि रोगमा आयुर्वेदको सल्लाह लिँदा खानपिनको कुरा हो, औषधिको कुरा हो, त्यसले लाभ गर्छ नै। यसमा निश्चिन्त भएर आयुर्वेद डाक्टरसँग जान मैले अनुरोध गर्छु।
हुन्छ डाक्टर साहब, हामीलाई समय दिनुभयो। हामी अरू बाँकी कुराकानी कुनै श्रृङ्खलामा फेरि छलफल गरौँला। अलिकति हामीले यो समृद्धसँग जोडिएका कुराहरू, जडीबुटी खेतीका कुराहरूमा हामी समय दिन भ्याएनौँ। हुन्छ, यहाँप्रति कृतज्ञ छौँ, कृतज्ञ गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले आयुर्वेदको स्वास्थ्य सुधार्ने कुरा र विशेष गरी हामी रोगी नै भइसकेका छौँ भने पनि अब आयुर्वेदलाई अवलम्बन गर्ने हो भने रोगीलाई निरोगी र निरोगीलाई अझै दिर्घजिवि बनाउने अभ्यास चाहिँ आयुर्वेदले गर्न सक्छ र हाम्रो आयुलाई चाहिँ बढाउने काम पनि आयुर्वेदले गर्न सक्छ लगायतका विषयमा हामी छलफल गर्दै थियौँ। छलफलमा जुट्नुभएका डाक्टर सुमन सत्यालप्रति फेरि पनि आभार भन्दै आजको श्रृङ्खलाको समय सकिन सकेको छ। यहाँहरूका कुनै पनि समस्या जिज्ञासाहरू रहे भने चाहिँ हामी सम्बन्धित विज्ञसम्म पुर्याउने र सोल्युसनको लागि पैरवी गरिदिने काममा प्रतिबद्ध छौँ, जसको लागि यहाँहरूले 9851097192 9851097192मा टेलिफोन गरेर अथवा एसएमएस गरेर आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ। हामी सम्बन्धित विज्ञसम्म पुर्याउने र सम्बन्धित निकायसम्म चाहिँ निःशुल्क रूपमा पुर्याइदिने काममा प्रतिबद्ध छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।